जीवनमा चाहिँ हामीले आनन्द चाहिँ कसरी गर्ने भन्ने विषयमा हामी हेर्दछौँ। र हामीले आनन्द भन्ने बित्तिकै हामीलाई चाहिँ सोचाइमा चाहिँ के आउँछ, सबैलाई फरक फरक आउन सक्छ होइन। तपाईँले भन्न सक्नुहुन्छ के आउँछ आनन्द भन्ने बित्तिकै? संसारमा मानिसहरू सबैले प्राय चाहन्छन् होइन, खोज्छन् पनि आनन्द। कसरी हुन त आनन्दित कसरी हुने? कतिले चाहिँ आदर सम्मान मैले बढी प्राप्त गरेँ भने मलाई आनन्द हुनेछ भन्ने पनि लाग्न सक्छ होइन। सबैले मलाई आदर गर्ने स्थानमा चाहिँ म कसरी पुग्ने भन्ने हुनसक्छ है। अनि कतिले चाहिँ अलिकति मैले भनौँ न धन सम्पत्ति बढी आर्जन गर्न सकेँ भने म चाहिँ आनन्दित हुने थिएँ भन्ने पनि हुनसक्छ होइन। त्यो हाम्रो विचारमा चाहिँ होइन हुनसक्छ। हामीले काम गरिरहेको कम्पनीमा चाहिँ यो व्यक्तिले चाहिँ साह्रै दुःख दिन्छ काम गर्दा, यसले कम्पनी छोडेर गए आनन्द हुन्थ्यो भन्ने पनि हुनसक्छ होइन। विभिन्न हुन्छ हाम्रो आनन्दहरू। अनि यो आनन्द चाहिँ कुनै कुनै चिजहरूले हामीलाई आनन्द पनि दिन्छ होइन। त्यो आनन्द चाहिँ कस्तो चिज, त्यस्ता चिजहरूले दिने आनन्द चाहिँ कस्तो हुन्छ भन्दा क्षणिक हुन्छ, त्यसको अवधि हुन्छ है। त्यसको चाहिँ एक्सपायरी डेट भन्छ नि। हामीले औषधिहरू खाँदाखेरि हामीले चाहिँ के हेर्छौँ, यसको डेट चाहिँ अझै बाँकी छ कि छैन भनेर हेर्छौँ होइन। डेट गइसकेको औषधि चाहिँ हामीले प्रायः खाँदैनौँ, खायो भने त्यसले असर गर्ला भने। त्यस्तै हामीलाई जब जीवनमा चाहिँ आनन्द खोज्ने क्रममा यस्तो प्रकारको आनन्दहरू पनि हामीलाई खोजिरहेका हुन्छौँ जसको चाहिँ डेट एक्सपायर हुन्छ। अनि त्यो डेट सकेपछि त्यसको आनन्द पनि सकियो। फेरि हामीले चाहिँ सुर्ती खाने, सुर्तीको पनि डेट हुन्छ होइन, माडेर अनि ओठमा राखेपछि त्यसलाई एउटा समयपछि फाल्नुपर्छ, अनि त्यसको आनन्द सकियो, फेरि नयाँ बनाएर खानु पऱ्यो होइन। चुरोटको पनि आनन्द हुन्छ सायद अब 2 घन्टा धेरै लगातार पिरहने। हामी अस्ति नै त्यो कार सर्भिसिङ गर्न जाँदाखेरि त्यसको साउले चाहिँ चुरोट चाहिँ मुखमा नछोड्ने कि एउटा सक्यो फाल्यो फेरि अर्को सर्काइहाल्ने। त्यसको चाहिँ त्यो अब एउटा चुरोट सकेर सिद्धिँदासम्म जति अवधि हो त्यति नै रहेछ, त्यो सकेपछि अर्को चुरोट चाहियो होइन। अनि अब हाम्रो विश्वासी जीवनमा अब हामीले खोज्ने आनन्द कस्तो हो त होइन? हाम्रो विश्वासी जीवनमा अब हामीले संसारले खोज्ने जस्तो आनन्द खोज्ने हो कि अथवा हामीले कस्तो प्रकारको आनन्द खोज्ने हो? र यदि हामी आफ्नो जीवनमा तय गरेको लक्ष्यहरूलाई भेटाउन सकिएन भने पनि हामी आनन्दित हुने कि नहुने होइन? हुनसक्छ हामीले चाहिँ मलेसिया यति वर्ष बसेर म यति जति पैसा चाहिँ म बचत गर्छु भनेर एउटा लक्ष्य राखेको अवस्थामा हाम्रो त्यो लक्ष्य पुरा भएन भने चाहिँ हामी आनन्दित हुने कि नहुने होइन? हाम्रो छोराछोरीहरूलाई यो स्तरको शिक्षाहरू दिन चाहन्छु भनेर हामी सङ्घर्ष गरिरहेका छौँ र त्यो लक्ष्य उनीहरूले प्राप्त गरेनन् भने पनि हामी आनन्दित हुने कि नहुने होइन? हाम्रो धेरै कुराहरू छन् होइन, हामीले चाहेको चाहनाहरू होइन। भनेपछि हाम्रो आनन्द केमा होइन, हामीले आनन्द ओरिजिनल वास्तविक आनन्द चाहिँ हामीले कहाँ खोज्ने भन्ने विषयमा आज हामी हेर्नेछौँ। अनि हामी शरीरमा र आत्मामा छौँ। अनि प्रायः जसो मानिसहरू चाहिँ भौतिक होइन, सानो शरीरमा आनन्द हामीले खोजिरहेको हुन्छौँ। शरीरलाई चाहिँ सुख दिन पायो भने, शरीरलाई चाहिँ राम्रो राम्रो चिजहरूको भोग गराउन पायो भनेदेखि होइन, राम्रो चिजहरूको उपभोग गर्न पायो भनेदेखि हामी आनन्द हुन सकिन्छ होला भन्ने त्यो सामान्य बुझाइहरू छ संसारमा होइन। भर्खरै एउटा सोसल मिडियाहरूमा धेरै एकदमै भाइरल भन्ने छ नि होइन, फिजिएको छ, एकदमै चर्चित छ एउटा स्टिभ फाइल भन्ने। तपाईँले कतिले सुन्नुभयो होला, सुन्नुभएको छैन, त्यो त्यति धेरै महत्त्वपूर्ण छैन, हामीलाई सिक्नको लागि मात्रै। त्यसमा चाहिँ 60 लाखवटा फाइलहरू रहेछ होइन। त्यो 60 लाखवटा फाइलहरूमा संसारको धनी व्यक्तिहरू होइन, धनीमा पनि नम्बर 1 नम्बर 2 त्यस्तो धनी व्यक्तिहरू, कुनै समयमा नम्बर 1 धनी भएको व्यक्तिहरू र शक्तिशाली देशको राष्ट्रपतिहरू होइन, उनीहरूको सबैको त्यहाँ रहेछ। अनि उनीहरू चाहिँ उनीहरूको आनन्दको निम्ति होइन, नाबालिगहरूको यौन शोषण गर्ने प्रकारको कामहरू गर्दो रहेछन् तिनीहरूले। अनि उनीहरूको चाहिँ त्यो विवरणहरू बाहिर आएको छ होइन, त्यो पीडितहरूले पनि उनीहरूले चाहिँ उजुरी गरे अनि अनुसन्धान गर्दा त्यस्तो आएको छ। अब संसारको सबैभन्दा धनी मानिसको पनि आनन्द पुरा भएको छैन असल कुरामा, बुझ्दै हुनुहुन्छ? यदि हामी भौतिक कुराहरूमा हामीले आनन्द खोज्छौँ भनेदेखि संसारमा नम्बर 1 धनी मानिसहरूको आनन्द पुरा भएको छैन, तपाईँ हाम्रो आनन्द पुरा हुन्छ? भौतिक कुरामा हामीले आनन्द खोज्यौँ भने पुरा हुँदैन। त्यसकारण हामी विश्वासीहरूले आनन्द खोज्ने ठाउँ चाहिँ कहाँ छ भन्दा वचनमा छ, आत्मामा छ। स्पिरिचुअल रूपमा हामीले आनन्द खोज्यौँ भनेदेखि हामी जस्तो सुकै अवस्थामा पनि हामी आनन्दित हुन सक्छौँ है। अनि यदि हामीले शरीरमा आनन्द भनेको के हो? तपाईँले मिठो खानेकुरा खाने इच्छा हुनसक्छ, राम्रो लुगा लाउने, राम्रो बेस्ट होइन, को छ वर्ल्डमा चाहिँ बेस्ट डिजाइन गर्ने त्यस्तो लुगा लाउने इच्छा हुनसक्छ होइन, बेस्ट प्रकारको फोनहरू चलाउने कुरा आएको थियो त्यस्तो हुनसक्छ होइन। त्यो चाहिँ हामीले महत्त्वपूर्ण ठान्ने कुरा हुन्छ भयो भनेदेखि चाहिँ हाम्रो आनन्दको टुङ्गिने कुनै सीमा हुँदैन है। त्यो कहाँ गएर टुङ्गिन्छ त्यसको कुनै लिमिट छैन, लिमिट है, यति भएपछि पुग्छ भन्ने छैन। र एउटा मात्रै हाम्रो निम्ति आनन्द चाहिँ पूर्ण हुने ठाउँ चाहिँ कहाँ छ भने परमेश्वरमा छ है। अब तपाईँहरूले यूहन्ना 15:11 एकजनाले पढिदिनुहोस् त।
मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्।
हजुर, एउटा आनन्द चाहिँ यहाँ हामीले हेर्न सक्छौँ कि यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द चाहिँ परिपूर्ण होस् होइन, कम्प्लिट होस्, पुरा होस् होइन। अनन्तहीन आनन्दको खोजीमा होइन, हामी चाहिँ पुरा हुने आनन्दको खोजीमा जानुपर्छ होइन। यदि हामी अनन्तहीन आनन्दको खोजीमा लाग्यो भनेदेखि हाम्रो आनन्द चाहिँ सकारात्मक कुराहरूमा चाहिँ पुरा हुन सक्दैन कि, अनि मान्छे नकारात्मक कुराहरूमा जान्छ त्यो आनन्द खोज्न होइन। तपाईँले हामी हेर्छौँ सामान्य मानिसहरूलाई उनीहरूले चाहिँ राम्रो भोजन पायो भने उनीहरू आनन्दित हुन्छ, तर धेरै सम्पन्न व्यक्तिहरूलाई भोजनले मात्रै आनन्द दिँदैन, उनीहरूलाई चाहिँ लागु औषध अथवा यस्तो प्रकारको चाहिँ ड्रग्स उनीहरूले चाहिँ प्रयोग गर्छन् जसले चाहिँ उनीहरूलाई उनीहरूको विश्वासमा चाहिँ एकदमै आनन्द दिन्छ है। भनेपछि मान्छेलाई हेर्नुहोस्, भोको मानिसलाई उनीहरूले भोजनले आनन्द दिन्छ भने पेट भरिएको मानिसलाई होइन, पेट भरिएको सबै कुरा भएको मानिसलाई चाहिँ त्यो कुराले आनन्द दिँदैन। त्योभन्दा बढी आनन्द खोज्न उनीहरू चाहिँ गैर कानुनी प्रक्रियाहरू उनीहरूले चाहिँ अपनाउँछन्। त्यसकारण हामी सबैजना चाहिँ वचनले भन्छ हामी काम चाहिँ गर्नुपर्छ होइन, हामी सबैले काम गर्नुपर्छ। र सुरुमा आदम र हवालाई पनि परमेश्वरले काम दिनुभएको थियो, त्यो बगैँचाको हेरचाह गर्ने, गोडमेल गर्ने काम दिनुभएको थियो होइन। त्यसकारण आज हामीले पनि काम गर्नुपर्छ, तर हामीले काम गरेर आर्जन गर्ने कुराहरूले हामी सन्तुष्ट हुनुपर्दछ। यदि हामीले काम गरेर आर्जन गर्ने कुराहरूले हामी असन्तुष्ट भयो भनेदेखि हामीले फेरि अरू नै काम गर्नुपर्ने हुन्छ होइन, धेरै आर्जन गर्नको लागि, जुन परमेश्वरको वचनले हामीलाई अनुमति दिँदैन होइन। अनि हामी सन्तुष्ट चाहिँ परमेश्वरमा हुनुपर्छ। यदि हामी परमेश्वरमा सन्तुष्ट भइएन भने फेरि हामी त्यस्तै गैर कानुनी प्रक्रियाहरूमा आनन्द खोज्न हामी लाग्न सक्छौँ। त्यसकारण फिलिपी 4:4 तपाईँहरू एकजनाले कसैले पढ्न सक्नुहुन्छ।
फिलिप्पी 4:4 यस्तो लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर।
हजुर, यसमा यो अचम्मको वचन छ होइन, बुझ्न सक्यो भने यो वचन धेरै सबै वचनहरू असल छन्। आनन्द गर्ने विषयमा चाहिँ के भन्छ भने हाम्रो आनन्द चाहिँ परम प्रभुमा हुनुपर्दछ, होइन? दोहोऱ्याएर भनेको छन्, फेरि पनि भन्छु, आनन्द गर, तर आनन्द चाहिँ केमा गर्ने भन्दा परम प्रभुमा। अनि यही वचनबाट हामी अर्को हेर्नेछौँ, हिब्रू 12:2 पढ्न सक्नुहुन्छ एकजनाले।
हिब्रू 12:2मा यस्तो लेखेको छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
अनि हामीले यहाँ हेऱ्यौँ हिब्रू 12:2मा हेऱ्यौँ भने हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति, होइन, आनन्दको निम्ति उहाँले चाहिँ के गर्नुभयो भने क्रुसको कष्ट भोग्नुभयो। क्रुसको कष्टलाई चाहिँ उहाँले एकदमै सामान्य रूपमा लिनुभयो। के को तुलनामा भन्दा उहाँको सामुन्नेमा राखिदिएको आनन्द। त्यस पछाडि तल के भन्छ, अनि परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। उहाँले चाहिँ क्रुसको कष्ट भोग्नुभयो अनि परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अनि सेम उस्तै हामी परमेश्वरको स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्ने अधिकार पनि हामीलाई छ, यदि हामीले ख्रिस्टमा विश्वास गरियो भने, क्रुसको बलिदानमा विश्वास गरियो भने। अनि त्यो आनन्द चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण हुनुपर्छ, होइन? जसरी येशू ख्रिस्टले क्रुसको कष्टलाई चाहिँ उहाँले त्यसको तुलनामा केही ठान्नु भएन, होइन? पिता परमेश्वरको दाहिनेपट्टि बस्ने जुन अधिकारको आनन्द छ त्यसको तुलनामा क्रुसको कष्टलाई उहाँले केही ठान्नु भएन। अब तपाईँ हामी विश्वासी जीवनमा हामी यो संसारमा रहन्जेल जब हामी परमेश्वरको मार्गमा हिँड्छौँ, जब परमेश्वरलाई विश्वास गरेर हिँड्छौँ, तपाईँ हाम्रो जीवनमा पनि त्यस्तै क्रुसको कष्टहरू आउन सक्छ, होइन? त्यो क्रुसको कष्टहरू आउँदै गर्दा तपाईँ र हामीले त्यो परमेश्वरले दिनुहुने जुन आनन्द छ, स्वर्गको आनन्द छ, त्यसलाई सम्झेर हामी परमेश्वरसँग जोडिरह्यौँ, उहाँको आज्ञा पालन गऱ्यौँ र त्यो क्रुसको कष्टहरूलाई पनि हामीले वचनअनुसार जिएर हामीले त्यसलाई चाहिँ निभायौँ भनेदेखि त्यो अनन्तको आनन्द तपाईँ हाम्रो निम्ति छ, है। यो संसारमा कुनै पनि चिजहरूको अवधि छ, होइन? एउटा हाम्रो जीवनको नि अवधि छ, हाम्रो जीवनको पनि डेट छ। एक दिन हाम्रो यो शरीर एक्सपायर भएर जान्छ, होइन? अनि संसारमा हामीले जे कुराहरू पनि जोड्छौँ, जे कुराहरू पनि थुपार्छौँ, त्यसको एउटा डेट छ। अनि त्यो डेट आइसकेपछि त्यो कुराहरूको चाहिँ नाश भएर जान्छ। सुन त फेरि रहला धेरै वर्षसम्म, होइन? सुन चाहिँ सुनको भाउ पनि महँगै छ, तर अरू कुराहरू धेरै कुराहरू एउटा समय आएपछि संसारको चिजहरू चाहिँ त्यो नाश भएर जान्छ, तर हाम्रो शरीर पनि नाश भएर जान्छ। तर सधैँभरि रहिरहने चाहिँ परमेश्वरको राज्य, होइन? अनि त्यसपछि सधैँभरि रहिरहने भनेको हाम्रो आत्मा जुन परमेश्वरकै स्थानमा जानुपर्छ, जहाँ चाहिँ हाम्रो निम्ति अनन्तको आनन्द छ। अनि हामीले संसारमा चाहिँ जुन आवधिक आनन्दको खोजी गर्छौँ, होइन, त्यसले चाहिँ मानिसहरूलाई धेरैलाई चाहिँ डिप्रेसनमा पुर्याउँछ, होइन? किनभने उनीहरूले चाहिँ संसारमै कसरी चाहिँ हामीले धेरै कुराहरू प्राप्त गर्न सकिन्छ, होइन, सफलता प्राप्त गर्न, होइन, सफल हुनु हुँदैन भनेको चाहिँ होइन, तर हामीले परमेश्वरले दिनुभएको अनुमतिको दायराभित्र हामीले सफलता प्राप्त गर्नुपर्छ, होइन? तर कति मानिसहरूलाई त्योभन्दा बाहिर गएर सफलता प्राप्त गर्न मन लाग्ने हुन्छ।
अनि संसारमा हामीले जुन आनन्द खोज्छौँ त्यसले चाहिँ हामीलाई तृप्त पार्न सक्दैन। त्यो संसारभन्दा पनि बाहिरसम्मको चाहिँ आनन्द हुन्छ। तपाईँले हेर्नु यसो कहिले पढ्नु भएको छ भनेदेखि संसारको धनी मान्छे चाहिँ मङ्गल ग्रहमा जाने उसको इच्छा छ अरे है। तपाईँ हामीले त यो संसारमै केही कुरा प्राप्त गर्न सके तृप्त हुने थियौँ भन्ने सोच्छौँ होला, तर संसारकै सर्वशक्तिमान होइन, सबैभन्दा धनी व्यक्तिको इच्छा चाहिँ मङ्गल ग्रहमा पुग्ने छ भनेपछि उसलाई संसारमा प्राप्त गरिने सम्पूर्ण सफलताले पनि ऊ चाहिँ पुगेको छैन होला होइन। त्यसकारण तपाईँ हामीलाई झन् पुग्ने कुरै भएन होइन। हामीले त के, हामी त सामान्य एउटा मजदुर हौँ होइन, वैदेशिक रोजगारमा आएको मजदुर हौँ। त्यसकारण हामी कसरी आनन्दित हुने भन्दाखेरि हामी चाहिँ परमेश्वरले दिने आनन्द होइन, परमेश्वरलाई खोजी गरेर भइने आनन्द, परम प्रभुमा भइने आनन्द। अघि भन्दै हुनुहुन्थ्यो सङ्गति आउने, के अरे सङ्गति आउनुको लागि आएर चाहिँ हामी आनन्दित हुन सक्छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। कसरी चाहिँ हामीले परमेश्वरको योजना हाम्रो निम्ति के छ भन्ने कुराको खोजी गरेर अनि त्यसलाई पुरा गर्न हामी के गर्न सक्छौँ? येशू ख्रीष्ट चाहिँ स्वर्गमा पिताको दाहिनेपट्टि बस्ने आनन्दको निम्ति क्रुसको बलिदानलाई उहाँले केही ठान्नु भएन भने जस्तै तपाईँ हामीले परमेश्वरको योजना हामीलाई चाहिँ उहाँले अनन्त जीवन दिनेछ, त्यो अनन्त जीवन दिने योजनालाई चाहिँ हामी कसरी पुरा गर्न सकिन्छ भन्ने खोजी गरेर त्यसलाई पुरा गर्नुमा चाहिँ तपाईँ हाम्रो आनन्द हुनुपर्दछ। त्यो नै हाम्रो सबैभन्दा ठुलो आनन्द हो। यदि हामी संसारकै कुराहरू जोड्नतिर हामीले आनन्द खोज्यौँ भनेदेखि, अनि त्यस्तै गरी संसारको सफलताहरूमा हामीले आनन्द खोज्यौँ भने हामी सधैँ सफल भइन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यसकारण हाम्रो आनन्द चाहिँ परमप्रभुमा नै हुनुपर्छ होइन, जस्तोसुकै अवस्थामा पनि। फिलिप्पी 1:21 अथवा पहिला हबक्कुक 3:17-18 पढ्न सक्नुहुन्छ एकजनाले।
चाहे अन्जिरका रुखहरूमा मुन्ना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु।
आमेन। त्यसकारण हामी संसारमा चाहिँ कहिलेकाहीँ सक्सेस नहुन सकिन्छ होइन, संसारको दृष्टिमा हामी सफल नहुन सकिन्छ, तर हाम्रो सफलता चाहिँ के हो भन्दा परमेश्वरको योजना के छ मेरो जीवनमा, त्यो योजनालाई मैले कसरी पुरा गर्न सक्छु भन्ने कुरामा हामीले ध्यान दिएको खण्डमा, परमेश्वरको इच्छाहरूलाई आफ्नो जीवनमा खोजी गरेको खण्डमा, परमेश्वरको राज्यलाई खोजी गरेको खण्डमा जस्तोसुकै परिस्थितिमा पनि हामी परमप्रभुमा रहिरह्यौँ भने चाहिँ हामी रमाउन सक्छौँ। ओके, अनि हामीले हेर्न सक्छौँ, तपाईँहरूले निकाल्नु पर्दैन, मत्ती 6:11 स्वर्गको सम्पत्ति भनेर भनेको छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपाएर जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपाएर जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। अनि कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैन। त्यसकारण यहाँ फेरि धनी नहुने भन्ने यसको अर्थ होइन, तर धनको सेवा चाहिँ गर्ने होइन भन्ने चाहिँ अर्थ हो होइन। हामीले चाहिँ सेवा चाहिँ परमेश्वरको गर्नुपर्छ होइन। हामीसँग धन धेरै होस् अथवा धन थोरै होस्, दुवै अवस्थामा चाहिँ हामी परमप्रभुको वचनअनुसार हामीले जीवन यापन गर्नुपर्दछ। परमप्रभुको वचनलाई हामी विश्वास गरेर अगाडि बढ्नुपर्दछ। त्यसकारण हाम्रो सफलता, हाम्रो आनन्द भनेको अनन्तको आनन्द हुनुपर्दछ। हाम्रो आनन्द भनेको चाहिँ यो संसारमा दिने होइन, आवधिक भन्छ, एउटा अवधिसम्म मात्रै हामीलाई आनन्द दिने कुराहरूमा चाहिँ हामी भरोसा राख्ने र त्यो आनन्दको पछि लाग्यो भनेदेखि हामी कहिले पनि सन्तुष्ट हुन सकिँदैन। र तपाईँले सुन्नु पनि भएको होला होइन, विशेष गरेर अझै यो साङ्गीतिक क्षेत्रमा चाहिँ सफल सफल मानिसहरू होइन, इन्टरटेनमेन्ट भनौँ नि, मनोरञ्जन क्षेत्रका धेरै ठुला ठुला मान्छेहरू चाहिँ विभिन्न कुलतमा फसेको होइन, ड्रग्सको अब के के हिरोइन कोकिन के के को कुलतमा फसेको। अब सामान्य मान्छेहरूलाई उनीहरूको एउटा झल्को पाउन पाए म आनन्दित हुन्थेँ भनेर होइन, पछाड र मछाड छ। तर उनीहरू आफै होइन, उनीहरू चाहिँ त्यो आनन्दको स्रोतै के छ, दुखी छ होइन। अनि हरेक प्रकारको चाहिँ दुर्व्यसनीमा फसेको हामी देख्न सक्छौँ। त्यसकारण हाम्रो आनन्द भनेको चाहिँ परमेश्वरमा हुनुपर्छ होइन, अनन्तको जीवनमा हुनुपर्छ, भौतिक थोकहरूमा होइन, भौतिक सफलताहरूमा होइन, होइन। अनि जब हामी परमेश्वरको निम्ति जिउँछौँ, परमेश्वरको वचनअनुसार जिउँछौँ भने परमेश्वरले जे कुरा हाम्रो जीवनमा थपिदिनुहुन्छ ती कुराहरूले तपाईँलाई विनाशतिर लाँदैन, ती कुराहरूले तपाईँलाई अझै अनन्त जीवनमा धेरै मानिसहरूलाई अझै सहभागी गराउन होइन। तपाईँ आएर भौतिक रूपमा चाहिँ तपाईँ ब्लेसिङ हुनुहुन्छ भने अझै धेरै मानिसहरूलाई तपाईँको अनन्त जीवनको ब्लेसिङ सेयर गर्न चाहिँ मद्दत गर्छ होइन। तपाईँ यदि तपाईँसँग चाहिँ प्रशस्त छ भने परमेश्वरले दिनुभएको, तपाईँले आफैले कमाएको त कहाँ दिन मन लाग्छ होइन, तपाईँको आफ्नै मेहनतले कमाएको चाहिँ दिन मन लाग्दैन। जब परमेश्वरबाट ब्लेसिङ आएर तपाईँसँग धेरै हुन्छ त्यो चाहिँ तपाईँलाई दिन मन लाग्छ। अनि त्यो तपाईँले सेयर गर्नुभयो भने अझै धेरै मानिसहरूले अनन्त जीवन पाउँछन् होइन। तपाईँले हेर्नुभयो भने यहाँ ग्रेसमा त हामी 2007मा आउँदा मार्केट जाँदा एक पैसा पनि फिर्ता गर्थ्यो कि, अनि यो कस्तो देश हो, एक पैसाको नि हिसाब गर्ने। अहिले छैन होइन, एक पैसा त्यतिखेर तामाको एक पैसा भन्थ्यो होइन, सामान किन्नुभयो अनि अब एक पैसा चाहिँ फिर्ता गर्नुपर्ने भने फिर्ता गर्थ्यो। कस्तो खाले देश हो, एक पैसाको नि हिसाब गर्ने। हाम्रो नेपालमा त एक पैसाको मतलब हुँदैन। तर त्यस्तो ठाउँमा हेर्नुहोस्, मानिसहरूले उनीहरूको ब्लेसिङ कसरी तपाईँ हामीसँग सेयर गरिरहेछ है। चर्चमा यो भवनको प्रयोग गर्न हामीलाई दिएर, गाडी प्रयोग गर्न दिएर, घर प्रयोग गर्न दिएर होइन। किन भन्दा यो उनीहरूले परमेश्वरबाट पाएको ब्लेसिङ भएको कारणले उनीहरूले तपाईँ हामीलाई चाहिँ बाँडेको। उनीहरूले चाहिँ म धनी हुन्छु भनेर मेहनत गरेको गरे, रात दिन पसिना बगाएर मेहनत गरेर कसले दिन्छ त्यतिकै सित्तैमा अनि होइन। त्यसकारण तपाईँ हामी धनी हुनु हुँदैन भन्ने चाहिँ होइन, तर हाम्रो आनन्द भौतिक कुरामा होइन, परमेश्वरसँग जोडिने कुरामा हाम्रो आनन्द हुनुपर्छ। जब हामी परमेश्वरसँग जोडिरहेर आनन्दित भइरहँदा परमेश्वरले जे ब्लेसिङ दिनुहुन्छ त्यो ब्लेसिङले तपाईँलाई मात्रै होइन, तपाईँको कुटुम्बलाई, तपाईँको छिमेकीलाई, तपाईँलाई, तपाईँको मित्रलाई पनि त्यसले चाहिँ ब्लेसिङ गराउँछ। तपाईँको मित्रहरूलाई पनि त्यो तपाईँले प्राप्त गरेको अनन्त जीवनको ब्लेसिङ चाहिँ सेयर गर्न, उनीहरूले पनि प्राप्त गर्न त्यसले चाहिँ तपाईँलाई सहायता पुर्याउँछ। त्यसकारण तपाईँ हामी आनन्द चाहिँ हामी भौतिक कुराहरूमा नखोजौँ, होइन, परमेश्वरमा खोजौँ। तपाईँलाई चाहिने सबै भौतिक कुराहरू परमेश्वरले तपाईँको निम्ति जुटाइदिनुहुन्छ होइन। हेर्नु त हामीलाई के के जुटेको छ होइन, हामीले नसोचेका कुराहरू। व्यवस्था 6:11, 11देखि 12सम्म है। जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरि भराउ भएका घरहरू हुनेछन्, तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्ष बारीहरू हुनेछन्। तब तिमीहरूले खाएर अघाउनेछौ। तब होसियार गर, तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। आमेन। अब यसमा हामीले हेऱ्यो भने चाहिँ मान्छेले खाएर अघायो भने परमेश्वरलाई बिर्सने डर चाहिँ हुँदो रहेछ कि। त्यसकारण हामीले विचार गर्नुपर्ने कुरा, परमेश्वरले चाहिँ के के जुटाउनुहुन्छ भन्दा तपाईँ हामीले परमेश्वरको आज्ञा पालन गर्यो भने सबै कुरा तपाईँले नजुटाएको पनि पाउन सक्नुहुन्छ। तपाईँ तृप्त हुन सक्नुहुन्छ शरीरमा। शरीरमा तृप्त भएको बेलामा चाहिँ परमेश्वरलाई नभुल्नु।
भन्ने चाहिँ परमेश्वरको तपाईँ हामीलाई चाहिँ एउटा आज्ञा छ। अनि त्यसकारण फेरि पनि हामी चाहिँ विचार गर्नुपर्ने कुरा, हाम्रो आनन्द चाहिँ परमप्रभु नै हुनुपर्छ हरेक अवस्थामा है। हाम्रो आनन्द चाहिँ अरू कुराहरू हुनु हुँदैन। अघि कुरा आएको थियो आइफोन कति कतिको होइन, हाम्रो आनन्द त्यो चाहिँ हुनु हुँदैन है। अनि त्यसबाहेक अरू के छ हाम्रो आनन्द हुने कुराहरू? ती सबै भौतिक कुराहरूमा हाम्रो आनन्द भयो भनेदेखि ती कुराहरूले चाहिँ हामी अघायौँ भने के हुन्छ? परमेश्वरलाई बिर्सिने डर हुन्छ। त्यसकारण हाम्रो आनन्द चाहिँ परमप्रभुमा नै खोजौँ र परमप्रभुलाई आराधना गर्ने कुरामा, परमप्रभुसँग जोडिने कुरामा, उहाँको वचनलाई बुझ्ने कुरामा, उहाँलाई आराधना गर्ने, महिमा चढाउने कुरामा नै हाम्रो तृप्तता, हाम्रो आनन्द चाहिँ त्यसैमा खोज्नुपर्छ, न कि हाम्रो संसारको सफलताहरूमा, संसारमा हामीले जोड्ने भौतिक कुराहरूमा हामीले आनन्द खोज्नु चाहिँ हुँदैन। त्यो कुराहरू परमेश्वर आफैले दिनुहुन्छ है, हामीले खोज्ने होइन, उहाँले नै दिनुहुन्छ। त्यसकारण आजको वचनबाट हामीले चाहिँ यो कुरालाई सम्झिनेछौँ कि हाम्रो तृप्तता, हाम्रो आनन्द सबै कुरा चाहिँ परमेश्वर, उहाँको वचन र उहाँले सिकाउनु भएका कुराहरू गर्ने कुरामा नै हाम्रो तृप्तता र आनन्द हुनुपर्छ है। हुन्छ, आजको वचनलाई चाहिँ हामी यहीँ राख्नेछौँ।